खोक्लिङको लागि तयारी हुँदैछ हाम्रो यात्रा। अनि यो बाटो चाहिँ बिच हुन लागेको छ साथीहरू। फाइनली घर आइपुग्यो साथीहरू होइन। अनि टक्कसँगले अब चाहिँ यहाँनिर अलिअलि सामान थियो। अब चाहिँ गाउँ डुल्न जाने साथीहरू, गाउँ डुलेको छैन नि त। यसलाई अलिक खोलेर के
होइन, त्यो खोल्यो भने मऱ्यो, त्यत्रो धेरै नगाड न।
सहरमा बसे पनि गाउँको काम नजान्ने भन्ने हुँदैन होइन। मेरो आमा त मस्त रक्सी पार्दै हुनुहुन्थ्यो रहेछ नि। होइन हौ, तपाईँलाई देखाएको हो, यहाँ भिडियो गरेको हौ। हेलो एभ्रिवान, नमस्ते अनि सेवारो सबैजनालाई। This is me Arun Limbu र फर्स्ट अफ अल त यहाँहरू सबैजनालाई welcome and welcome back to my YouTube channel भन्न चाहन्छु। र आशा छ सबैजना एकदम धेरै ठिकठाक हुनुहुन्छ र हामी पनि एकदम धेरै ठिकठाक छौँ। After long time I'm gonna make the vlogging video होइन साथीहरू। अनि एकदम धेरै समयपछि अलमोस्ट 1 विक नै भइसकेको छ मैले भिडियो अपलोड नगरेको यो भ्लग भिडियो चाहिँ। अनि त्यस पछाडि मिनी भ्लगहरू साथसाथै मैले के सर्ट्सहरू त हालिरहेको थिएँ, तर मैले यो भ्लग चाहिँ भिडियो नै चाहिँ लामो भिडियो नै चाहिँ बनाउनु भ्याएको थिइनँ। सो आज फाइनली बनाउँदैछु र आजको भिडियो चाहिँ स्टार्ट भइसकेको छ हाम्रो आफ्नै रुमबाट। र आज चाहिँ कस्तो भिडियो छ भन्ने कुरा यहाँहरू सबैजनालाई टाइटल, थम्बनेल र हाइलाइटबाट पनि थाहा पाइसक्नु भएको छ होला। र आज चाहिँ हामी विशेष गरी घर नगएको भनेको निकै भइसकेको थियो हाम्रो। माता तीर्थ औँसी भन्दा यता म चाहिँ मेरो घर चाहिँ गएको थिएन। अनि अब चाहिँ सेसे त धेरै भएको थियो ऊ घर नगएको, कति धेरै भइसकेको थियो। अनि म चाहिँ जाँदै आउँदै गर्दै थिएँ बिच बिच समयमा पनि। अनि आज चाहिँ फाइनली टाइम निकालेर आज चाहिँ टक्क हामी खोक्लिङ जाँदैछौँ घरमा। अनि सो सामानहरू रेडी गर्दैछौँ। यहाँ झोला रेडी भइसकेको छ होइन, सरलाई तपाईँ देख्न सक्नुहुन्छ। त्यस पछाडि अर्कोपट्टि के तयारी हुँदैछ, के हाल्दैछौ तिमीले, के सामान हौ?
सामान खानेकुरा
ए अनि साथीहरू यो चाहिँ हाम्रो फ्लावर हो, यो चाहिँ इन्डोर फ्लावर। अनि त्यस पछाडि यो चाहिँ यसको नाम के अरे साने?
Bamboo plant.
Bamboo plant. By the way guys, अब चाहिँ हामी टक्क झ्याल स्याल बन्द गरेर, यसरी झ्याल बन्द गरेर अब यहाँबाट हामी हिँड्नुपर्ने हुन्छ। आज चाहिँ हामी बिहानै जान आँटेको छौँ। अनि त्यस पछाडि खासमा गाडी बेलुका मात्रै लाग्छ खोक्लिङमा चाहिँ होइन, जाने चाहिँ 2-3 बजीतिर मात्रै लाग्छ। तर हामी चाहिँ आज पठाउको थ्रोबाट जान आँटेको छौँ। सो पठाउ चलाउने पनि हाम्रै साथी छ, एकैछिनपछि म तपाईँहरूलाई देखाइहाल्नेछु। सो ढिला नगरिकन अब भने कहाँ जाने हो? कतिको एक्साइटेड छ?
Super excited.
आमामामामा साथीहरू, सर्लाका खोक्लिङ चाहिँ कहाँ हो भन्नुहुन्छ भने चाहिँ म यहाँबाट पनि देखाइदिन्छु साथीहरूलाई। ओइ पारी देखिएको डाँडा कस्तो दामी भ्यू आएको छ हेर्नु न आज। आहा, यही हो साथीहरू ट्याक्क। अब भने हामी ढिला नगरिकन टक्क पठाउलाई कन्ट्याक्ट गरेर पठाउलाई बोलाएर त्यस पछाडि हामी जान्छौँ। फाइनली साथीहरू पठाउ पनि आइसकेको छ। पठाउको परिचय पाउन के छ? मडी सन्चै छ?
म एकदम मडी चाहिँ एकदम सन्चै छ है अहिलेसम्म।
ल पठाउको कन्ट्याक्ट नम्बर छोडिदेऊ नि त, कहाँबाट कहाँ कहाँ चलाउँछौ पठाउ भनिदेऊ नि त।
ताप्लेजुङभरि होइन,
अनि ताप्लेजुङको कुनै पनि गाउँपालिका जानु परेमा होइन?
कुनै गाउँपालिका
कहीँ जान्छ है गाडी जाने?
म जाउँ बस्नु।
ल उसको पठाउको कन्ट्याक्ट नम्बर चाहिँ म पछि डिस्क्रिप्सनमा मेन्सन गरिदिन्छु साथीहरू, सबैले कन्ट्याक्ट गरेर तपाईँहरू पनि जान सक्नुहुन्छ। अनि हामी चाहिँ अब सर्लक्क खोक्लिङको लागि तयारी हुँदैछ हाम्रो यात्रा। सो तिमी बिचमा बस नि त। ल साथीहरू, फर्स्ट टाइम हामी चाहिँ यहाँ ताप्लेजुङमा पठाउ चढ्दैछौँ है। हामी चाहिँ यो चाहिँ
अटिन्छ तिनजना? अटिहाल्यो।
यसको
भिडियो हेरेर आउँछ नि फेरि पुलिस पक्रेर।
लाग्यो है साथीहरू सर्लक्क पठाउ चढेर। यो चाहिँ फर्स्ट एक्सपिरियन्स हो।
म कहाँ राख्नु
माथि सँगै दुईजनाको मिलाएर।
अनि अहिले चाहिँ हामी तोक्मेसम्म गएर तोक्मे खाजा खाएर सर्लक्क त्यहाँ खोक्लिङ जान्छौँ। अनि अब घर जाने भइसकेपछि त थोरै थोरै सामान पनि लानुपर्छ होला साथीहरू। अनि सर्लक्क अब यहाँबाट के के अलिअलि सामान किन्नको लागि चाहिँ हामी सर्लक्क प्रज्ञान सरकोमा आएको छौँ। के छ प्रज्ञान, ठिक छ, सन्चै छौ? मलाई यो 1 केजी राखिदेऊ न ल टमाटर। अनि त्यस पछाडि के भने आँप पनि 1 केजी राखिदेऊ, अनि लिची पनि राखिदेऊ 1 केजी। यसमा चाहिँ हिजोको हाम्रो सामान यो यत्तिकै छ है, यो तल सेसम्बुबाट पठाएको सामान यहीँ थियो होइन, लिनु पनि भ्याइएको थिएन हिजो। नमस्कार आन्टी, सन्चै हुन्छ? मेरो भ्लगमा स्वागत छ।
बिरामी छ अलिअलि।
राम्री न राम्री हुनुभएको छ त आज त, कस्तो राम्रो देखिएको साँच्चीकै।
राम्रै छैन है, म बुढी के राम्रो हेर्नु। कहाँ हेरेर?
हामी गाउँ गएको आन्टी, भोलि नै आउने हामी।
कहिले आउने अनि?
राम्रो राम्रो हालिदिनु ल। यहाँ चाहिँ मस्त खाजा खाइँदैछ टक्क, तपाईँ देख्न सक्नुहुन्छ हामीलाई। अनि त्यस पछाडि यता उता यता होइन 4जना छौँ। थोक्पा खाएको मासु अलिक कम्ती भएर मैले चाहिँ यो चाहिँ एड गरेको ल। दिदी मासु लाएर खाने सेसे मासु ल 2 पिस। लेमन टी पनि आयो साथीहरू टक्कसँगले। दिदी 2 पिस खानु न, हालिदिन्छु ल मासु।
पुग्यो होला,
मैले चाहिँ अलिक धेरै लगाएको है साथीहरू, फेरि खाउन यति चाहिँ।
पुग्छ पुग्छ।
ओके साथीहरू, दामी तरिकाले खाँदैछ, खानुहोस् न शान्ता दिदी। शान्ता दिदीले हामीलाई बाटो लाउनको लागि यतासम्म आउनुभएको छ, हामीलाई सहयोग गर्न। लिनुहोस् न, यो चाहिँ म लिन्छु ल साथीहरू। यो मासु चाहिँ राम्रो छ।
यहाँ त मासु भुटाइ राम्रो हुन्छ त।
चल
सर्क्यो मलाई त।
हो।
भिटामिन अचार रहेछ, त्यो नुनहरू हालेर लगाएको।
ल दिदी बाई बाई।
बाई, राम्रोसँग गएर आउनु ल।
हस् सर्लक्क हामी चाहिँ अब हिँड्न आँटेको छौँ साथीहरू फाइनली। हिँड हिँड अलिकता मर्नी
के माबो रे?
माबो भाइ भनेर सर्च गर्नु न,
मनी माबो लेख्नु न।
अलिक खुट्टा,
माबो बाइक। ए के गर्ने हामी गएको भनेर।
खै खुट्टा अलिकता लैजाउ न।
ल
हो गएको ल दिदी।
गएको ल दिदी।
सर्लक्क अब चाहिँ हामी सरर हिँड्यौँ है साथीहरू, तोक्मेबाट हिँड्यौँ घरतिर सरर। अनि आउँदा चाहिँ हामी गाडीमा आउँछौँ। अब मणिलाई उता बोलाउने कुरो हुँदैन होइन, डबल खर्च लाग्छ नि त फेरि, गाह्रो छ नि गाइस होइन। सर्लक्क अब चाहिँ हामी हिँड्यौँ। अनि यो बाटो चाहिँ पिच हुन लागेको छ साथीहरू, जुन बाटो चाहिँ तमोर कोरिडोरको नामले पनि चिनिन्छ। अनि सर्लक्क यही बाटो हुँदै हाम्रो चाहिँ घरतिर जानुपर्ने हुन्छ। अनि यहाँ पिच हुन लागेको छ। अनि त्यस पछाडि यो भ्यूको साथमा एकदम बबाल तरिकाले इन्जोय गर्दैछौँ, जाँदैछौँ हामी साथीहरू। साथीहरू सर्लक्क अहिले चाहिँ हामी तमोर नदी पुलमा पुगिसकेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ यहाँको वरिपरिको भ्यू पनि बब्बाल आएको छ। विशेष गरी वैशाख जेठ असार चाहिँ एकदम हरियाली हुन्छ, मजाको हुन्छ ठाउँ। तपाईँ देख्न सक्नुहुन्छ यो पारीको भ्यू।
जाने हो
के गर्ने, बस्ने? एकछिन बस्छौँ होला, बनाऊँ न एकछिन त बसौँ न यहाँ साइडमा।
बनाउने भिडियो
ल सर्लक्क झ्याप्पसँगले ल ओर्लौँ त। झ्याप्पसँगले अहिले हामी कहाँ छौँ भनिदेऊ त?
अहिले तमोर खोलामा गाई
तमोर खोलाको यहाँ पुलमा छौँ। सर्लक्क अब यहाँबाट चाहिँ हामी एक दुईवटा फोटोसोटो हान्न सर्लक्क अब घर जान्छौँ है त साथीहरू। फाइनली घर आइपुग्यो साथीहरू होइन। अनि टक्कसँगले अब चाहिँ यहाँनिर अलिअलि सामान थियो, अब यो सामान छ हाम्रो हेर्नु त सबै मडियो के छ यस्तो साह्रै गरौँ न गरौँ, बोका बोका सानै।
हो त। ए यो पनि हो, यहाँ त यस्तो भएछ।
ल दरो के भएछ,
तन्केर हेर्नु न यसको सेतो कलर। ए के तन्के झऱ्यो तल होइन।
ल झरौँ। बाबा के छ खबर?
नमस्कार
ल सर्लक्क यो बाइकमा साथीहरू यस्तो छ अहिलेको अवस्था चाहिँ, अवस्था यो ठाउँको। अनि भ्यू त अब तपाईँहरूलाई म देखाइहाल्छु, यहाँनिर वरिपरिको त दामी देखिएको छ। अनि सर्लक्क अनि यो घर हाम्रो छिमेकी काकीको, यतापट्टिको हाम्रो मणिलाई स्वागत छ है हाम्रो घरमा। ल आउन झरौँ न हुँदै हिँड त अगाडि। सर्लक्क अनि यसरी झर्नुपर्ने हुन्छ घरमा बाबा आमै मात्रै।
आन्टी, नमस्कार। नमस्ते।
मेरो आमा त मस्त रक्सी पार्दै हुनुहुन्थ्यो रहेछ नि त।
हो नि, तातो बाल्दैन खने आउँछु त्यहाँ।
आमा आमाले खै कति निस्क्यो रक्सी? एक निस्क्यो,
एक त निस्क्यो नि।
खै निकाल्नु त यो। आमा रक्सी त दामी निस्क्यो हौ।
के?
लु साथीहरू यो चाहिँ मासु ल्याएर पकाउँदैछौँ है हामी चाहिँ। अघि बिहान अहिले लिएर आएको आउँदाखेरि अनि मासु पाक्दैछ। अनि मणिलाई खानासाना खुवाएर पठाउनु पर्यो भनेर सर्लक्क यहाँनिर पकाउँदैछौँ है हामी चाहिँ। सर्लक्क खसीको अरे भैँसीको राँगाको मासु। अहिले चाहिँ साथीहरू मस्त खानासाना खाइयो। अनि अब उसलाई बोरा बोकाइयो।
मलाई बोरा बोकाइयो।
अनि बोरा बोकेर माटो खन्नतिर लाग्यो है साथीहरू। किन माटो चाहिँ भन्नुहुन्छ भने हामीले सिसम्बुबाट केही बोट बिरुवाहरू ल्याएको थियौँ, त्यो रोप्नको लागि चाहिँ माटो खन्न, मल भएको माटो खन्न जाँदैछौँ। अनि यहाँ चाहिँ आडु, अनि यो हो हाम्रो मकैबारी साथीहरू, तपाईँ देख्न सक्नुहुन्छ। ए मकै त यहाँ ठिक कहाँ हालेर कहाँ खाने यसपालि त थोडा छैन त हौ। अनि सर्लक्क अनि हामी यतातिर जाँदैछौँ गाईको ग्वालीतिर, माटो चाहिँ त्यताबाट ल्याउने भनेर।
सो गाइस अहिले चाहिँ भने हामी टक्कसँगले मल माटो मिसिएको ल्याएर होइन फर्किँदैछौँ।
हजुर
अब गएर त्यहाँनिर एक दुईवटा प्लान्ट सार्नु पर्ने छ नि त साथीहरू। अनि त्यहाँदेखि अनि मैले चाहिँ तलदेखि ल्याएँ यहाँसम्म। अब यहाँदेखि उता चाहिँ घर चाहिँ अरुणले लान्छ होइन। अनि किन अनि गाइस अघि पनि देखाइसकेका छौँ हामीले यहाँनिर मकै चाहिँ अब खाने बेला हुन आँटेको छ।
हजुर
सो गाइस हामी चाहिँ अहिले घर आइसकेका छौँ, यहाँ देख्न सक्नुहुन्छ। अब चाहिँ यहाँ चाहिँ
के हुँदैछ?
माटो टक्कसँग हालेर यसलाई रोप्नु पर्ने छ। सुक्यो क्या अहिले?
अलिक सुक्यो जस्तो।
कस्तो कस्तो देखिन्छ नि।
अब यहाँ हालिदिनु होइन यो
च्यातेर है। गट्टी।
गाइस, यो चाहिँ धोपी सल्लाह हो होइन। के हो यसको नाम? यसलाई अलिक खोलेर यत्तिकै
होइन होइन, त्यो खोल्यो भने त मऱ्यो। त्यत्रो धेरै नगाड न, अलिक यति अझै माथि यतिको हुनु, योभन्दा धेरै पुर्नु हुँदैन क्या, जति छ त्यति।
यत्तिकैमा ए झ्याप्पसँगले रोपिँदैछ है धोपी सल्लाह। गमला चाहिँ हामीले दुईवटा चाहिँ ल्याएको थियौँ होइन त।
कसरी छरेर हालेको, अलिक खाँद न।
अनि लुगा हौ यो धोपी सल्लाह रहेछ कि। ल अघि पारी भेटेको थियो होइन, अघि गुड मर्निङ भनेको उहाँलाई नै होइन पारी
कहाँ खै
हो नि, पारी हो घरमा।
कहाँनिर चाहिँ हौ?
हामी चाहिँ टक्क खानासाना खाइसकेर बिरुवा सिरुवा पनि रोपिसक्यो साथीहरू। उता यहाँ साइडमा देख्न सक्नुहुन्छ, सुन्तला यहाँ छ, यहाँ लिची, यहाँ कागती रोप्यो तिन ठाउँ, अनि अघि माथि पनि रोपिसक्यौँ।
यस्तो धेरै रोप्छ यस्तो चालु गर्छु।
यो चाहिँ अब फल छ कि फल्दैन लिची चाहिँ हो नि। अनि यहाँ बाजे बोजूलाई, हाम्रो यहाँ बाजे बोजू चाहिँ नयाँ नयाँ छिमेकीहरू हो। पहिला चाहिँ लिबाङमा पनि छिमेकी नै थियौँ होइन बाजे, खोक्लिङमा पनि छिमेकी नै भयो होइन बाजे?
कहाँ कुन बाजे कहाँ नाङखल्याङ?
हँ
बाजे कुन नाङखल्याङको कहाँको?
होइन हौ, तपाईँलाई देखाएको हो, यहाँ भिडियो गरेको हौ। बाजेको तपाईँको भिडियो बनाएको नि,
ए
यसो बोल्नु पर्यो पछि होइन। अब
फेरि पनि ल्याउँदैन नाति, अब आउँदाखेरि अब कहिले जाने?
तर किरा हुन्छ है बाजे यस्तोमा, अलिक यसरी खानु खोजेर।
लिएर म पनि हेर्छु नि।
अब काठमाडौँ जान्छ, काठमाडौँको छैन र।
अह काठमाडौँमा पाउँदैन, बाहिरबाट ल्याउने मात्रै हो।
बाहिरदेखि ल्याएको महँगो पर्छ।
अँ साह्रै महँगो पर्छ नि बाहिरदेखि ल्याएको त।
धरानमा त एउटा कागतीको दानाले 25 रुपियाँ भनौँ।
25 रुपियाँ।
धरानमा
कोटा 25 30, काठमाडौँ 30।
एउटा दानाले 25 रुपियाँ भनौँ मलाई।
कागतीको। ए
पेप्सीमा तिर्खा लागेर बोकेको चाहिँ त्यो आइसीमा राखेको पानी के के हो 30 रुपियाँ लियो, चिसो पानी नै।
ओ यम्रो 30 रुपियाँ मिल्न
के पाउँदैन त हाम्रो
अनि कति सम्म हाम्रै चौमै ब्याङ्कको कति सम्म
माथि त्यो के पो भन्छ हौ मन्दिरको छेउमा।
सेसे सुतिरहेछ मस्त।
त्यसमा पनि त्यसमा के गर्ने
अहिले ल्याउनु लिची मम्मी।
भयो।
अब बाहुनमा राख्नुभयो
बाबुले
मिठो भयो बाजे। बाजे त शेर्पा होइन,
होइन
राखा शेर्पा भने म यो
लिम्बू भाषा नि आउँछ होइन।
अलिअलि खेना के रहेछ ए
न्याङ ल्यासुङा बोजू बोजू लिम्बुनी हो नि त, लिम्बुनी बे गरेको नि त।
म त सुर्ती खानु मात्रै आएको भयो,
गीत ज्ञान फेरि
हजुर
पर पर गएर कुटी
गीत ज्ञान
गीत गाउनु भन्नुको?
बाँडिदिनु पर्ने छ हौ। अब दुईवटा बात छैन, यो सुर्ती खानु मात्रै आएको।
माथि ए बाँचिसकेको छैन ऊ ठाँरे पोरोखोपको खोर्सानी मङ्केना भन्छ।
उफ गर्मी गर्मी छ है हल्का।
अरे खाजा चोक्दिन अनि कामचोकमा
खाजा चाहिँ के बनाइदिने? कतिजना हुन्छन् काम गर्नेहरू?
छ होला है थुप्रो 6-7 जना छ अरे, 8 जना छ।
ए ल साथीहरू, सर्लक्क अब घर आयो। अनि काम त अब त्यस्तै, अब घाँस काट्न जानुपर्ने छ। अनि झ्याप्प घाँस काटेर गाईलाई हालेर त्यस पछाडि आएर आराम गर्नुपर्ने हुन्छ। साथीहरू अहिले चाहिँ हामी घाँस काट्न जाँदैछौँ टक्कसँगले। अनि यता मामा र सेसे चाहिँ काट्दै हुनुहुन्छ, अनि म चाहिँ डोको लिएर भर्खर आउँदैछु। मामा घाँस काट्दै हुन्छ? कति अब पुग्छ भारी, एक भारी? ए ल यता जान्छु ल मामा। ल सर्लक्क। अनि उता चाहिँ सेस्याङले काट्दैछ उतापट्टि चाहिँ। अनि अब यहाँ पनि अलिकति छ, यता पनि अलिकति छ, यता यता। सेस्याङ भारी पुग्यो? हँ? अनि बजार चाहिँ किन जानु हौ म? तिमी त फास्टर मान्छे हो नि त। आया कुमे स्याङ्लो भनेको चाहिँ मरे भनेको साथीहरू लिम्बू भाषाबाट। म त गलेँ हौ, घाम लागिरहेको छ उस्तै। घाँस बिहानै काट्नुपर्ने, तर तल सेसम्म जति गर्मी चाहिँ होइन यो।
यहाँ त यसरी चिप्लामा काट्न सकिँदो रहेछ नि त मजाले।
साथीहरू अहिले चाहिँ म टक्कसँगले घाँस काट्दैछु। त्यसैले अघि एक भारी पुऱ्याइसकेको छ, तिम्रो पछाडि देखाइदेऊ त। त्यसले एक भारी पुऱ्याएको छ। अनि अब मैले एक भारी काट्नुपर्ने हुन्छ। अनि अब दुई भारी घाँस काटेर लगेर मामाले पनि काट्दै हुन्छ तल। अनि टक्क दुई भारी घाँस काटेर लगेर गएर गाईलाई हालिदिने हो। अब मान्छे भनेको सहरमा बसे पनि गाउँको काम नजान्ने भन्ने हुँदैन होइन। हामीलाई गाउँको काम भनेको पहिल्यैदेखि आउँथ्यो। सो हामी चाहिँ घाँस काट्दैछौँ अहिले। गर्मी चाहिँ खासै धेरै छैन, ठिक ठिकै। यहाँ दिउँसो नि घाँस काट्न सकिन्छ होइन, त्यसै हो कि होइन भन त।
हो हो हजुर,
अनि घाँस पनि राम्रो छ, यो चाहिँ आफ्नै बारीमा हो। यो पनि बर्खामा मात्रै हुन्छ, हिउँदोमा हुँदैन। हिउँदोमा त अनि बस्तुराल त पराल मात्रै हुन्छ यहाँ त है।
जङ्गल जानु पर्यो।
जङ्गल जानु पर्यो। त्यो शम्भु जस्तो घाँसै घाँस हुँदैन नि त हाम्रोमा होइन, हो कि होइन भन्यौ न।
हो,
सर्लक्क घाँस काटिँदैछ है त अहिले। गाईलाई घाँस चाहिँ काट्यो कि साथीहरू, तर गाई त भोकाएर के अनि कोक्रो नै भइसकेको रहेछ। ओर्तिरको भुँडी र पर्तिरको भुँडी दुइटै जोडिने बेला भइसकेको छ। बिहान घाँसै काटिएन अनि
बिहानभर सुतेर बस्छ अनि त।
सुतेर कि बिहान मात्रै आएको होइन हामी अघि, कस्तो दिमाग हौ।
ए अँ त नि।
अनि मामाले पनि काट्नु भएन छ, बुवा मामाले नि आज घाँस काट्नु भएन छ। ल
यता चाहिँ गोरु छ गाइस दुइटा, यता गाई छ, गाई र बाछा।
गोरु छ गाई, गाई र बाछा। भर्खर पानी दिएको, घाँस दिएको, अब चाहिँ एकछिनमा फेरि काट्नुपर्ने हुन्छ। सो अब चाहिँ जाउँ रुम। अब चाहिँ गाउँ डुल्न जाने साथीहरू, गाउँ डुलेको छैन नि त, घर आएपछि त गाउँ डुल्नुपर्छ मलाई त फेरि हो। जाउँ साथीहरू, हामी चाहिँ आज भर्खरै गाउँ डुल्दा डुल्दा गरेर आइपुग्यौँ। अनि आज चाहिँ हामीले के के गऱ्यौँ भन्ने कुरा यहाँहरूले देखिसक्नु भएको छ। तर अघि दिउँसो चाहिँ हामीले एकछिन तल गाउँ डुल्न गयौँ, गाउँ डुल्नै गएको थियौँ। तलबाट एउटा भाले लिएर आएको थियौँ, भाले साथसाथै एउटा सानो सानो खालको कोराली पोथी लिएर आएको थियौँ। त्यहाँनिर चाहिँ मैले मेरो मिनी भ्लगमा मेन्सन गरेको छु भने। अनि यो चाहिँ हामी त्यहाँ माथि थोरै काम छ गएर फर्किँदैछौँ। अनि आजको यहाँलाई हाम्रो भिडियो कस्तो लाग्यो, आजको हाम्रो भ्लगिङहरू यहाँहरूलाई कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिन नभुल्नु होला। अनि अहिले चाहिँ रात पर्न पर्न आँटेको छ। सो सबै साथीहरूलाई thank you so much for watching this video, all of you my dear everyone भन्न चाहन्छु। र तिमी के भन्न चाहन्छौ?
आज चाहिँ एकदम रमाइलो भएन। खोक्लिङ त पहिले पनि आएको थियो, तर यसरी गाउँ चाहिँ डुलेको थिएन। आज चाहिँ खोक्लिङको घर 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 सबै डुलियो,
आज त लखर लखरै डुल्ने होइन, कामै नपाएपछि।
लखर लखर डुलियो। अनि मौसम पनि चिसो चिसो राम्रो भएको थियो, त्यसैले एकदम मजा भयो आज।
काम पनि गऱ्यौँ नि साथीहरू, घाँस सास पनि काट्यौँ, यताउता पानी सानी पनि दियौँ, कामै नगरेको कुरा होइनौँ, बिरुवाहरू पनि रोप्यौँ।
बिरुवाहरू पनि रोप्यौँ कागती आँप चाहिँ।
सो त्यही हो साथीहरू, सबैजनालाई फेरि पनि धेरै धेरै धन्यवाद। One second, thank you so much for watching this video, all of you my dear everyone. फेरि भेटौँला, अहिले भने छुट्टिन्छ। स्वास्थ्य रहनुहोस्, व्यस्त रहनुहोस्। Please don't forget to subscribe my YouTube channel as well as mister सेस्याङको पनि च्यानल सब्सक्राइब गर्न नभुल्नु होला। अहिले भने छुट्टिन्छौँ, बाई बाई।
बाई।